अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा अब तयम्मुम गर्ने तरिका, तयम्मुमको विधि, कुन तरिकाले हामी तयम्मुम गर्ने हो भनेर त्यो कुरा तपाईहरूको सामनेमा राख्न प्रयास गर्दैछु। आशा छ कि यो कुराहरू मेरो लागि र तपाईहरूको लागि लाभदायक प्रमाणित हुनेछ। त सुन्नुहोला तयम्मुमको तरिका, कुन तरिकाले हामी तयम्मुम गर्ने हो त्यो तरिका सुन्नुहोला है। तयम्मुम गर्ने मानिसलाई चाहिन्छ कि तयम्मुम गर्ने नियतले बिस्मिल्लाह भनेर, तयम्मुम गर्ने नियतले के गर्नु, बिस्मिल्लाह भन्नु। बिस्मिल्लाह भनेपछि दुवै हातलाई पवित्र माटोमाथि मारोस्, पवित्र माटोमाथि मारोस्। यस्तो हात छ, दुवै हातलाई के गर्नु, पवित्र चोखो माटो छ भनेर त्यसमाथि यस्तो मार्नु है, पवित्र माटोमाथि मार्नुहोस्। फेरि फुकेर अनुहार तथा दुवै हातमाथि घस्नु। हामीले दुवै हातलाई पानीमाथि मार्यौँ। अब चाहिँ के छ, यसमा धेरै माटी लागेको छ, बालुवाहरू लागेको छ, हामीलाई फुकौँ। फुकेपछि यसलाई राम्रोसित फुकेपछि साफ गरेपछि पहिला के गर्नु, दुवै अनुहारमाथि, दुवै हातलाई लिएर अनुहारमाथि यस्तो घस्नु। एक पटक मात्र काफी हुन्छ, पर्याप्त हुन्छ। दुवै हातलाई अनुहारमाथि, त्यसपछि दुवै हातको हत्केलामाथि यस्तो एक पटक मारेपछि पुग्छ। दुई पटक यानि अनुहारको लागि छुट्टै वा हातको लागि छुट्टै त्यस्तो होइन, बरु चाहे एक पटक मारेपछि त्यहीबाट साफ गरेपछि चाहिँ पुग्छ त्यो। त सुन्नुहोला, दुवै हातमाथि घस्नु, अनुहारपछि के गर्नु, दुवै हातमाथि घस्नु पर्दछ। तयम्मुमको लागि माटो पवित्र हुनु जरुरी छ। चोखो माटो, जुन माटीबाट हामी तयम्मुम गर्दछौँ त्यो माटी चाहिँ चोखो हुनु जरुरी छ। लुगा, फलाम तथा कोइला आदिले तयम्मुम गर्नु जायज छैन। ध्यान दिनुहोला। लुगा, फलाम तथा कोइला आदिले तयम्मुम गर्नु जायज छैन। तयम्मुम यो वुजु जस्तै हो। यसले गर्दा एक तयम्मुमबाट कयौं वक्तको नमाज पढ्न सकिन्छ। हजरत अम्मार बिन यासिरले भन्छन् कि म यात्राको बेलामा अपवित्र भएँ अनि पानी नहुनाले तयम्मुम गर्नको लागि गधा झैँ अति राम्रोसँग भुइँमा लोटपोट गरी नमाज पढेँ। यात्राबाट फर्केर मैले रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो सम्पूर्ण कहानी सुनाएँ। भने रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिमीलाई लोटपोट गर्नको जरुरत थिएन, तिम्रो लागि मात्र यस्तो गर्नु पर्याप्त थियो। फेरि उहाँले आफ्ना दुवै हातलाई भुइँमाथि मारेर आफ्नो अनुहार तथा हातहरूमाथि मसह गर्नुभयो। यो हदिस चाहिँ बुखारी शरीफमा उल्लेखित छ। यो हदिसबाट प्रमाणित के भयो? तयम्मुमको तरिका यो हदिसबाट प्रमाणित भइसक्यो। त आदरणीय दाइ भाइहरू, मैले बयान गरेको कुराहरू तपाईहरू कति राम्ररी बुझ्नुहुन्छ र कतिको मेरो लागि र तपाईहरूको लागि लाभदायक प्रमाणित भइरहेको छ त्यो त तपाईहरूलाई नै थाहा होला। तर म यो आश लिएर यो प्रयास गर्दैछु कि यो कुराहरू मेरो दाइ भाइ दिदी बहिनीहरू समक्ष पुगोस् र इस्लामिक आधारमा हामी सबैले जीवन बिताउन सकोस् भनेर सकोस् भन्ने आश लिएर म यो प्रयास गर्दैछु। अल्लाह तालाले मेरो यो कार्यलाई स्वीकार गरोस्। इन्शाअल्लाह भोलि फेरि म तपाईहरूको सामनेमा केही कुराहरू, इस्लामिक कुराहरू लिएर उपस्थित हुन्छु र इन्शाअल्लाह त्यो कुराहरू पनि मेरो र तपाईहरूको लागि लाभदायक नै प्रमाणित हुनेछ। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।